साथीहरू, आज हामीले कुरा गर्नेछौँ आउटलुकमा चाहिँ जति पनि हाम्रो चाहिँ मेलहरू आएको हुन्छ। जस्तै तपाईँहरू चाहिँ अब आउटलुक अन गर्नुभयो र तपाईँसँग विभिन्न चाहिँ मेलहरू आएको हुन्छ, तपाईँले देख्न सक्नुहुनेछ विभिन्न मेलहरू आएको छ र हामीले यो मेलहरूलाई हामीले चाहिँ कसरी चाहिँ अब कस्टमाइज गर्ने या कसरी हामीले चाहिँ यसलाई चाहिँ म्यानेज गरेर राख्ने भन्ने बारेमा। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, अझसम्म तपाईहरूले टेक एनपिएल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि यो रातो सब्सक्राइब लेखेकोमा क्लिक गरी त्यस छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, किनभनेपछि हामीले दैनिक रूपमा चाहिँ टेक्नोलोजी सम्बन्धी टिप्स र फ्री सफ्टवेयरको रिभ्यूहरू र माइक्रोसफ्टको चाहिँ जुन अफिस जस्तो कम्प्लिट नेपालीमा ट्युटोरियलहरू लिएर आउने गर्दछौँ र तपाईहरूले टेक्नोलोजी सम्बन्धी विभिन्न ज्ञानहरू नेपाली भाषामा सिक्न सक्नुहुनेछ। साथीहरू, हामीले चाहिँ अलरेडी नै आउटलुकको इन्टरफेसहरू हेरिसक्यौँ। आउटलुकलाई हामीले चाहिँ कसरी कन्फिगरेसन गर्ने, इमेलहरू कसरी सेन्ड गर्ने र हामीले चाहिँ इमेल कसरी रिसिभ गर्ने र त्यसको चाहिँ कसरी हामीले कस्टमाइज गर्ने भन्ने कुरा हामीले हेरिसक्यौँ। भनेपछि आज हामीले हेर्नेछौँ हाम्रो चाहिँ मेलहरू हुन्छ, जस्तै इमेलमा चाहिँ मेलहरू आउँछ, मेल चाहिँ विभिन्न आउँछ, विभिन्न प्रकारको मेलहरू आउँछ, कुनै कसरी त्यो हामीले मेलहरूलाई कसरी अर्गनाइज गर्ने भन्ने बारेमा चाहिँ तपाईँले देख्नुहुन्छ विभिन्न मेलहरू विभिन्न डिपार्टमेन्ट या विभिन्न चाहिँ व्यक्तिबाट या विभिन्न सोसल मिडियाहरूबाट मेलहरू आएको छ र त्यसलाई हामीले हेर्नेछौँ कि हामीले कसरी चाहिँ अब हामीले यसलाई कस्टमाइज गर्ने भन्ने बारेमा। र साथीहरू, तपाईँले चाहिँ यहाँ देख्नुभएको छ जस्तै मेल छ, चाहिँ ड्राफ्टहरू छ, जुन ड्राफ्टहरू जुन पनि हुन्छ त्यो नर्मलहरू भयो, यो चाहिँ डिफल्ट फोल्डर हामीले भनिन्छ, जुन डिफल्ट फोल्डर चाहिँ यहाँ हुन्छ। र अब हामीले बनाउनेछौँ डिफ्रेन्ट एउटा फोल्डर। जस्तै अब हामीले कुरा गरौँ जस्तै टेक एनपिएल, टेक एनपिएलबाट मलाई विभिन्न मेलहरू आउँछ र टेक एनपिएलको म एउटा फोल्डर बनाउन चाहन्छु र कहिले पनि मैले टेक एनपिएलको कुनै पनि चाहिँ जस्तै इमेलहरू चाहिँ म मिस गर्न चाहँदैन भनेपछि जस्तै हामी चाहिँ अब टेक एनपिएललाई चुज गर्न गराएका छौँ। र साथीहरू, हामी सबैभन्दा पहिला चाहिँ हामी जानुपर्ने हुन्छ हाम्रो रिबन बारमा। रिबन बारमा तपाईँ गइसकेपछि तपाईँहरू जानुहोस् फोल्डर्समा। जब तपाईँले फोल्डरमा क्लिक गर्नुहुन्छ तपाईँले यहाँ देख्नुभएको छ न्यू फोल्डर छ। न्यू फोल्डरलाई तपाईँले क्लिक गर्न सक्नुहुनेछ या तपाईँले Ctrl+Shift+E पनि थिचेर सर्टकट की युज गर्न सक्नुहुनेछ। म जस्तै डाइरेक्ट क्लिक गर्न गइरहेको छु। र साथीहरू, जब तपाईँले यसमा क्लिक गर्नुहुन्छ तपाईँलाई यस्तो खालको एउटा डायलग बक्स पपअप भएर आउनेछ। तपाईँ सबभन्दा पहिला सोचे नाम के लेख्ने र मेल र पोस्टहरूको बारेमा हुन्छ। जस्तै म नाम चाहिँ अब टेक एनपिएल लेखौँ। र साथीहरू, हामी चाहिँ टेक एनपिएल लेखिसक्यो। र तपाईँले चाहिँ मेन फोल्डर तपाईँले यहाँ चुज गर्न सक्नुहुन्छ। तपाईँलाई फोल्डर चाहिँ कस्तो मेल पोस्टहरू आइटम हो या कस्तो खालको तपाईँले यहाँ नोट आइटम गर्नुहुन्छ या टास्क तपाईँले यहाँ सजिलो तरिकाले गर्न सक्नुहुन्छ। हामी चाहिँ मेल पोस्ट नै राख्दैछौँ। र त्यसपछि तपाईँ चाहिँ इनबक्स तपाईँले कहाँ राख्ने चाहिँ तपाईँको जुन फोल्डरलाई तपाईँले इनबक्समा राख्न चाहनुहुन्छ या तपाईँले कुनै अरू फोल्डरमा राख्न चाहनुहुन्छ त्यो तपाईँले सजिलो तरिकाले यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै मेरो केसमा हामी चाहिँ इनबक्समै राखौँ। जब हामीले इनबक्समै क्लिक गरौँ, इनबक्समा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ साथी यहाँ चाहिँ ओके बटन छ, त्यसमा चाहिँ तपाईँले क्लिक गर्न सक्नुहुन्छ र तपाईँले यसमा क्लिक गर्नुहोस्। र साथीहरू, जब हामीले चाहिँ त्यसमा क्लिक गर्दा तपाईँले देख्नुहुन्छ इनबक्सको तल एउटा चाहिँ फोल्डर हामीले टेक एनपिएलको फोल्डर चाहिँ अब हामीले रेडी बनायौँ, राइट। टेक एनपिएल चाहिँ अब यसले चाहिँ एम्प्टी छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ कुनै इमेल पनि छैन र डिस्प्ले पनि हामीले केही पनि गर्न सकिरहेको छैन, किनभने चाहिँ यो कम्प्लिटली एउटा चाहिँ एम्प्टी फोल्डर हामीले चाहिँ क्रिएट गरिसकेका छौँ टेक एनपिएलको। त्यसपछि हामी इनबक्समा क्लिक गर्न जाउँ साथी। जस्तै हामीले इनबक्समा क्लिक गरिसकेपछि जस्तै टेक एनपिएलको जुन इमेल छ या मेल छ त्यसलाई हामीले चाहिँ सिम्पली ड्र्याग एन्ड ड्रप गरेर पनि हामीले यहाँ राख्न सकिन्छ। जस्तै एउटा चाहिँ मैले ड्र्याग एन्ड ड्रप गरेँ। यदि मसँग चाहिँ विभिन्न इमेल छ, मसँग मोर देन 100 या मोर देन 50 इमेल छ, त म चाहिँ one by one drag and drop त गर्न सक्दैन, राइट। त्यसको लागि पनि चाहिँ जुन हाम्रो आउटलुक या माइक्रोसफ्टले एकदमै एउटा राम्रो टुल्स दिएको छ, तपाईँले चाहिँ यसलाई राइट क्लिक पनि गर्न सक्नुहुनेछ र यदि तपाईँले चाहिँ राइट क्लिक नगरे तपाईँ चाहिँ होममा पनि जान सक्नुहुनेछ। So it's all up to you साथीहरू। जस्तै म चाहिँ तपाईँलाई डाइरेक्ट होमबाट देखाउन गइरहेको छु अहिले। जस्तै हामी होममा जाउँ। जस्तो तपाईँ रिबन बारमा होममा जानुहुन्छ, होममा गइसकेपछि तपाईँले चाहिँ बिस्तारै तपाईँले माउस मुभ गर्नु, तपाईँले यो जुन सेक्सन हुन्छ यो सेक्सन हुन्छ मुभ सेक्सन हुन्छ। मुभ सेक्सनमा तपाईँले देख्न सक्नुहुन्छ एउटा चाहिँ मुभ, तपाईँले चाहिँ एउटा एउटालाई मुभ पनि गर्न सक्नुहुन्छ र अर्को चाहिँ एउटा चाहिँ रुल्स, जुन एउटा रुलर हुन्छ या रुल्स हुन्छ, तपाईँले रुल्स तपाईँले यसलाई क्लिक गर्नुभयो भने जस्तै तपाईँ यसलाई क्लिक गर्नुहोस् र तपाईँसँग चाहिँ एउटा ड्र्याग डाउन मेनु खोल्नेछ र एउटा चाहिँ always move message from Tech NPL होइन, टेक एनपिएलबाट मुभ मेसेज गर्ने भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। जस्तो तपाईँले चाहिँ फर्स्टमा चाहिँ तपाईँ यो पनि गर्न सक्नुहुन्छ र तपाईँले यहाँ एउटा रुल पनि तपाईँले बनाउन सक्नुहुन्छ, योबाट आएको हरेक मेसेजहरू त्यहाँ जाओस् भने तपाईँले रुल पनि बनाउन सक्नुहुन्छ। जस्तै हामीले चाहिँ always move from Tech NPL भनेर तपाईँले फर्स्टमा यहाँ क्लिक गरौँ र साथै त्यसपछि तपाईँहरूलाई यस्तो खालको एउटा चाहिँ पपअप विन्डोज या तपाईँको डायलग बक्स खोल्नेछ र तपाईँ हामीले चाहिँ चुज गर्नुपर्ने हुन्छ त्यो फोल्डर कहाँ छ। हाम्रो केसमा हाम्रो फोल्डर छ यहाँ, जस्तै यो इनबक्सभित्र हाम्रो फोल्डर छ र टेक एनपिएल चाहिँ हाम्रो फोल्डर हो, राइट। टेक एनपिएललाई सेलेक्ट गर्नुहोस्, त्यसपछि तपाईँहरूले चाहिँ ओकेमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। र जब तपाईँले ओकेमा क्लिक गर्नुहुन्छ यसले चाहिँ सर्भर अपडेट गर्छ र हाम्रो चाहिँ जुन फोल्डरहरूलाई उसले मुभ गर्छ। जस्तै तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, सर्भर अपडेट भइसकेको छ र कम्प्लिटली फोल्डरहरू यसले मुभ गरिसकेको छ। र अब हामीले हेरौँ टेक एनपिएलमा गएर।
जस्तै हामीले टेक एनपिएलमा क्लिक गरेपछि तपाईँले देख्नुहुन्छ अझ तिनवटा म्यासेज छ, जुन चाहिँ हामीले चाहिँ एउटा मात्र हामीले म्यानुअली मुभ गरेको भनेपछि जुन दुईवटा अरू म्यासेज चाहिँ उसले अल्टरनेट रुल्सबाट चाहिँ मुभ गर्यो। त्यसै गरी हामी चाहिँ तपाईँ रुल्समा तपाईँ क्लिक गर्नुभयो भने त्यसै यहाँ चाहिँ अरू पनि धेरै छ, जस्तै always move from this, create rules। जस्तै यो चाहिँ कस्तो हुन्छ, तपाईँ चाहिँ एउटा नयाँ रुल्स पनि बनाउन सक्नुहुन्छ। तपाईँ यसमा पनि तपाईँले यदि क्लिक गर्नुभयो भने तपाईँले देख्नुहुन्छ यसमा चाहिँ स्पेसली चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने कुन चाहिँ टपिकको हुन्छ, यसमा चाहिँ कुन चाहिँ टपिकको चाहिँ तपाईँले चाहिँ गर्ने, जस्तै एउटा टपिकको चाहिँ एउटा बनाउन सक्नुहुन्छ। तपाईँ चाहिँ अगर टेस्ट इमेल मात्र आयो भने मैले कतिवटा बनाउने, या तपाईँ चाहिँ अरू चाहिँ चिज आयो भने टेस्ट आउटलुक ह्यास आयो भने हामीले कहाँ राख्ने, त्यस्तो खालको तपाईँ बनाउन सक्नुहुन्छ। जस्तै अब हामीले हेरौँ न, आउटलुक ह्यास 3 भएकोलाई चाहिँ हामीले हटाउँ भनौँ, जस्तै कोबाट आएको सेन्डर, अब डेफिनेटली मैले नै सेन्ड गरेको, सो मलाई पनि गर्न सक्नुहुन्छ। जस्तै हामीले चाहिँ टेक एनपिएललाई सेन्ड गरेको भए टेक एनपिएल पनि गर्न सकिन्छ। Send it to whom, right, मलाई मात्र पठाएको है अरूलाई पठाएको, त्यो तपाईँले यहाँबाट चुज गर्न सक्नुहुनेछ। र विभिन्न चिज तपाईँहरू हुन्छ, प्ले साउन्ड हुन्छ, मुभ फोल्डर, त्यसमा मुभ कहाँ गर्ने, मुभ तपाईँले गर्छ तपाईँ सिलेक्ट फोल्डर गरौँ एउटा हामीले, र यसलाई चाहिँ हामीले मुभ गरौँ। जस्तै हामीले चाहिँ गरौँ यसलाई मुभ टु the इनबक्समै लगेर जाउँ न, अगेन इनबक्समा मुभ गरौँ, या तपाईँले चाहिँ एउटा नयाँ बक्स पनि बनाउन सक्नुहुन्छ। जस्तै तपाईँले यहाँबाट चाहिँ न्यू गरेर क्लिक गर्नुभयो भने चाहिँ एउटा फेरि सेम चाहिँ आउँछ जुन हामीले फोल्डर बनाएका थियौँ। साथीहरू, यहाँ तपाईँले विभिन्न तरिका र विभिन्न ठाउँबाट फोल्डर बनाउन सक्नुहुन्छ। यस्तै हामीले गरौँ TEST, यसलाई पनि म टेस्टर नै बनाएको छु र हामीले चाहिँ यसलाई चाहिँ इनबक्समै राखौँ र हामीले यसलाई ओके गरौँ। ओके गरिसकेपछि यहाँ इनबक्स बक्समा एउटा आइसक्यो, यसलाई हामीले सिलेक्ट गरेका छौँ र यसपछि हामीले यसमा ओके गरौँ, राइट। यसमा पनि ओके भइसक्यो। हामीले चाहिँ मुभ फोल्डर टेस्टमा चाहिँ यो जुन हुन्छ टेस्ट आउटलुक ह्यास 3 भनेको एउटा सब्जेक्ट आएको खण्डमा त्यो जुन हुन्छ अब सब्जेक्ट वाइज हामीले गरिराखेको छौँ साथीहरूले। चाहिँ अघि हामीले चाहिँ जसले पठाएको इमेल त्यसको हिसाबले रुल गरेको थियौँ भने चाहिँ अब हामीले चाहिँ सब्जेक्ट जुन विषयवस्तुको आधारमा हामीले गर्न गइरहेका छौँ र त्यसपछि हामीले चाहिँ यसलाई ओके गर्न सकिन्छ। सो जब हामीले ओके गर्छौँ त्यसले यस्तो यस्तो सोध्छ, तपाईँ चाहिँ रुल्सहरू क्रिएट भइसकेको छ भने जस्ट गो ओके, तपाईँले केही पनि गर्नु पर्दैन। र अब हामी जाउँ, जस्तै हामी टेस्टमा हेऱ्यौँ भने टेस्टमा पनि त्यो मेल चाहिँ अलरेडी आइसकेको छ। तपाईँले देख्नुभएको छ टेस्टमा पनि मेल चाहिँ त्यो जुन हुन्छ हाम्रो चाहिँ सब्जेक्टले गर्दाखेरि त्यो मेल चाहिँ अहिले हाम्रो चाहिँ टेस्ट फोल्डरमा पनि छ। र त्यसै गरी अब हामी चाहिँ टेक एनपिएलमा हामीले हेऱ्यौँ भने टेक एनपिएल जुन हुन्छ त्यसमा पनि हाम्रो चाहिँ अलरेडी त्यो फोल्डर, यसरी हामी चाहिँ विषयवस्तुको हिसाबले पनि यसलाई चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्न सकिन्छ। त्यसै गरी यदि तपाईँहरू चाहिँ मुभ फोल्डरमा या तपाईँले रुलरमा जानुभयो भने तपाईँले चाहिँ विभिन्न म्यानेज चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ जस्तै साउन्डहरू दिने, कलर, इफेक्ट विभिन्न कुराहरू गर्न सक्नुहुन्छ। यहाँबाट सजिलो तरिकाले हामीले चाहिँ फोल्डर बनाउन सकिन्छौँ। र साथीहरू फोल्डरबाट मात्र नभइकन हामीले चाहिँ जुन हुन्छ फोल्डरहरू नबनाइकन हामीले विभिन्न क्याटेगोरी वा विभिन्न कलरहरूमा पनि हामीले चाहिँ विभिन्न तरिकाले चाहिँ आफ्नो इमेलहरूलाई हामीले चाहिँ म्यानेज गर्न सक्छौँ। जस्तै कुन चाहिँ इम्पोर्टेन्ट हुन्छ, कुन कलर दिँदाखेरि इम्पोर्टेन्ट हुन्छ, विभिन्न तरिकाको हामीले गर्न सक्छौँ। जसको लागि पनि हामीले चाहिँ होम ट्याबमा जानुपर्ने हुन्छ। जब तपाईँ होम ट्याबमा जानुहुन्छ तपाईँले देख्नुहुन्छ क्याटेगोराइज हुन्छ। जस्तै क्याटेगोराइजमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँ देख्नुहुन्छ यहाँ ब्लू, ग्रिन, ओरेन्ज, पर्पल विभिन्न कलरहरू पनि हामीले दिन सक्छौँ। कुन कलरले चाहिँ के जनाउँछ त्यो चाहिँ हामीलाई थाहा हुन्छ। जस्तै साथीहरू हामीले चाहिँ यसको नेम पनि चेन्ज गर्न सकिन्छ। त हामीले यसलाई नेम चेन्ज गर्नको लागि तपाईँलाई चाहिँ अल क्याटेगोरिज हुन्छ, अल क्याटेगोरिजमा तपाईँले क्लिक गर्नु होला। जब तपाईँले अल क्याटेगोरिजमा क्लिक गर्नुहुन्छ तपाईँसँग यस्तो खालको एउटा पपअप विन्डोज आउनेछ। तपाईँले देख्नुभएको छ जस्तै विभिन्न कलर आएको छ। सिम्पली तपाईँले यसलाई रिनेम गर्नुपर्ने हुन्छ। Let's go to red, यो टेक एनपिएलको। सो रिनेम गर्नुहोस्। रिनेम गरेपछि तपाईँले देख्नुभएको छ यहाँ चाहिँ एउटा यस्तो खालको एउटा चाहिँ रिनेम चाहिँ हुन्छ, हाइलाइट गरिएको हुन्छ। त्यसपछि तपाईँले यहाँ लेख्न सक्नुहुनेछ। जस्तै मैले यहाँ टेक एनपिएल लेखेँ, सो it's done. जस्तै कि तपाईँले विभिन्न येल्लोमा तपाईँले के लेख्न चाहनुहुन्छ, तपाईँले ब्लूमा के लेख्न चाहनुहुन्छ, हरेक कुरा तपाईँले त्यसरी गर्न सक्नुहुन्छ। जस्तै let's go to blue. जस्तै मैले ब्लू सिलेक्ट गरेँ। ब्लू सिलेक्ट गरेपछि हामी जाउँ रिनेममा र रिनेममा गएपछि हामीले लेखौँ FACEBOK, किनभने चाहिँ हामीलाई फेसबुकबाट पनि इमेल धेरै आएको हुन्छ। जस्तै फेसबुक भयो। So let's go for something yellow or green, whatever it is. जस्तै हामी चाहिँ म ल ग्रिन नै जाउँ, ग्रिनमा गएँ। ग्रिनमा गइसकेपछि हामीले रिनेम गऱ्यौँ र यस्तो सम्पूर्ण चिजहरू तपाईँले सजिलो तरिकाले रिनेम गर्न सक्नुहुनेछ। म चाहिँ MS मात्र लेख्न गएको छु, माइक्रोसफ्ट एक्चुअली आज ट्रायलको लागि। So then just go for okay. जस्तै हामीले चाहिँ ओके गरेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अहिले चाहिँ यसले चाहिँ फेसबुक, एमएस, टेक एनपिएल छ, बाँकीको जस्ताको तस्तो छ। यसरी पनि हामीले तपाईँ सजिलो तरिकाले तपाईँले आफ्नो फोल्डरहरूलाई डिफ्रेन्ट कलर या क्याटेगोरी दिन सक्नुहुनेछ। जस्तै let's move to this one, जुन पबिन अन फेसबुकको छ। तपाईँले यहाँ क्लिक गर्नुभयो भने तपाईँ चाहिँ क्याटेगोराइज तपाईँले चुज गर्नुभयो भने तपाईँ जस्तै यो चाहिँ फेसबुकहरू क्लिक गर्नु होला र फेसबुक तपाईँले देख्नुभएको छ जुन कलर यहाँ यो चाहिँ फेसबुकको हो। सो तपाईँलाई थाहा छ कि तपाईँको यो चाहिँ यो ब्लू एप चाहिँ यो चाहिँ फेसबुकको, so I don't need it. त्यसै गरी हामी जब विन्डोजको इन्साइडर छ, विन्डोजको इन्साइडरमा तपाईँले क्लिक गर्नु होला। त्यसपछि तपाईँ जानु क्याटेगोराइजमा, तपाईँ क्याटेगोराइजमा जानुहुन्छ, तपाईँले चाहिँ यसलाई सिलेक्ट गर्नुहोस्, तपाईँको MS as a green, right, यो ग्रिनमा आइसक्यो। यसरी तपाईँले सजिलो तरिकाले चाहिँ आफ्नो इमेललाई पनि यसरी चाहिँ तपाईँले क्याटेगोरी वाइज तपाईँले राख्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले सब फलोअप पनि राख्न सक्नुहुन्छ। फलोअपमा तपाईँले राख्नको लागि तपाईँले इमेल सेलेक्ट गर्नु होला। जस्तै म चाहिँ फर्स्ट टेक एनपिएलमा जाउँ, टेक एनपिएलमा गएको छु म। टेक एनपिएलमा गइसकेपछि पहिला यसलाई हामीले कलर चेन्ज गरौँ, जस्तै टेस्ट 1 थियो हाम्रो टेस्ट 3, त्यसलाई क्लिक गरौँ। क्याटेगोरिजमा गएर यसलाई चाहिँ हामीले रेड राइट टेक, यो चाहिँ टेक एनपिएलको थाहा हुन्छ। त्यसै गरी हामीले चाहिँ जस्तै हामीले चाहिँ यसलाई फलोअप गर्नु पऱ्यो भने तपाईँले फलोअपमा क्लिक गर्नुहोस्। जस्तै आज फलोअप गर्ने या भोलि फलोअप गर्ने, त्यस्तो खालको फलोअपको यहाँ विभिन्न चिज तपाईँले देख्न सक्नुहुन्छ र कस्टमाइज पनि तपाईँले गर्न सक्नुहुन्छ। जस्तै एड रिमाइन्डर, म चाहिँ रिमाइन्डर दिन चाहन्छु भने तपाईँले देख्नुहुन्छ स्टार्ट डेट कहिलेको लागि, जस्तै आज, र त्यो ड्यु डेट चाहिँ हुन्छ अब कति बजीसम्म कहिले सकिने डेटहरू तपाईँले यहाँबाट सजिलो गर्न सक्नुहुन्छ या तपाईँ यहाँबाट पनि हेर्न सक्नुहुन्छ। जस्तै हामी राखौँ न भोलिको लागि गरौँ 3 बजेदेखि, अब टाइमिङ तपाईँले यहाँबाट सजिलो तरिकाले मिलाउन सक्नुहुन्छ, जस्तै टाइम मिलाउनु होला, तपाईँ सजिलो तरिकाले टाइम पनि यहाँ मिलाउन सक्नुहुन्छ। त्यसपछि यो चाहिँ साउन्डहरू तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, then okay. जब हामीले एकछिन तपाईँ यहाँ देख्नुहुन्छ अब चाहिँ अहिले चाहिँ के छ हाम्रो चाहिँ यो चाहिँ इम्पोर्टेन्ट छ राइट, फ्ल्याग राखेको छौँ हामीले चाहिँ फलोअप गर्नुपर्छ। यो चाहिँ टेक एनपिएल च्यानलको हो र यसमा चाहिँ एउटा रिमाइन्डर पनि छ। यसरी तपाईँले आफ्नो क्याटेगोरीहरूलाई सजिलो तरिकाले चाहिँ पाउन सक्नुहुन्छ। र साथीहरू क्याटेगोरी राख्नेको मेन फाइदा हुन्छ के भनेपछि let's go to the menu. Category राख्ने तपाईँले एकदम छिटो र छरितो तरिकाले आफ्नो इमेलहरूलाई पाउन सकिन्छ। जसको लागि हामीले जान्छौँ होम ट्याबमा, यो चाहिँ होम ट्याबमै छ, जसले होम ट्याबमा जान्छौँ रिबन बारको र हामी जान्छौँ यसमा चाहिँ फिल्टरमा। जब तपाईँले फिल्टरमा क्लिक गर्नुहुन्छ त्यसपछि तपाईँ हामी जो क्याटेगोरीमा तपाईँ जान सक्नुहुन्छ, जस्तै तपाईँले टेक एनपिएलको कतिवटा इमेल आएको छ तपाईँले क्लिक गर्नुभयो भने तपाईँको इनबक्समा र साथसाथै तपाईँले देख्नुभएको छ यसले चाहिँ हाइलाइट गरेको इमेललाई मात्र सो गर्छ। त्यसरी हामीले सजिलो तरिकाको क्याटेगोराइज पनि गर्न सक्छौँ। र साथीहरू यदि तपाईँहरूसँग जस्तै आजको हामीले चाहिँ रिप्लाई दिने के हो यो तपाईँले सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। यहाँ जुन बार आएको छ तपाईँले सजिलो तरिकाले यहाँ पनि हेर्न सक्नुहुन्छ। र यसरी हामीले विभिन्न तरिकाले आफ्नो इमेललाई चाहिँ एउटा प्रोफेसनल तरिकाले चाहिँ अरेन्ज गर्न सकिन्छ। र हामीले आज हेऱ्यौँ फोल्डर हामीले कसरी गर्ने, रिमाइन्डरहरू हामीले कसरी एड गर्ने र हाम्रो फोल्डर र क्याटेगोराइज वाइजमा चाहिँ हामीले कसरी राख्ने र हामीले चाहिँ फलोअप कसरी गर्ने भन्ने बारेमा। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। साथै यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला। र साथै तपाईँहरू चाहिँ यो भिडियो सम्बन्धी कुनै सल्लाह र सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा तपाईँले कमेन्ट गर्नुको साथसाथ तपाईँहरूले चाहिँ मलाई आफ्नो पर्सनल फेसबुकमा मेसेज पनि गर्न सक्नुहुन्छ। तबसम्मको लागि bye, take care, have a great and fun time.